सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू श्रीमद्भगवद्गीतामा आधारित द्वितीय अध्यायलाई लिएर विचार गर्दैछौँ। विचारको क्रममा भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर हामीहरू सबैलाई मोहको निद्रामा सुत्न हुँदैन, सतलाई सत अनि असतलाई असत सम्झेर आफ्नो कर्तव्यको पालन गरिरहनुपर्छ भनेर सम्झाउने बताउने प्रयास गर्दै हुनुहुन्छ। अब यो गीताको महिमा महात्म्य के त भन्ने क्रममा कहीँ भगवानले बताउनु भएको छ, गीता श्रयेहं तिष्ठामि गीता मे चोत्तमं गृहं गीता ज्ञानम उपाश्रित्य त्रिलोकान पालयाम्यहम्। गीता श्रयेहं तिष्ठामि अर्थात् म पनि कहीँ बस्छु भने यो गीतालाई नै आश्रय बनाएर बस्छु। बस्नको लागि आसन चाहियो, केही न केही आसन बनाउनु पर्यो। मेरो लागि आश्रय आसन के हो त भन्दा गीता। त गीता श्रयेहं तिष्ठामि गीता मे चोत्तमं गृहं, मेरो लागि अति उत्तम गृह, राम्रो घर को हो त भन्दा गीता। घर पनि राम्रा नराम्रा सायद धेरै धेरै हुन्छन् है, अलग अलग प्रकारको। त उत्तम गृह को हो त मेरो लागि कुन हो त? गीता मे चोत्तमं गृहं मे उत्तमं गृहं गीता, मेरो लागि उत्तम गृह को हो, घर को हो गीता। अनि मैले के गर्छु? त्रिलोकको पालन गर्छु, अर्थात् स्वर्ग मर्त्य पाताल यी लोकहरू सम्पूर्ण ब्रह्माण्डहरू, किनकि विश्वस्य कर्ता भुवनस्य गोप्ता, म विश्वको कर्ता हुँ अनि भुवनको गोप्ता, गोप्ता भनेको रक्षक, गुपु रक्षणे, सम्पूर्ण भुवनको म रक्षक हुँ। यो त्रिलोकीको पालन गर्नको लागि पनि ज्ञान चाहिन्छ, किनकि सामान्यभन्दा सामान्य कुनै कर्म सम्पादन गर्नको लागि पनि ज्ञान नभइकन हुँदैन। सर्व व्यवहार हेतुर गुणो बुद्धिर ज्ञानम, सम्पूर्ण व्यवहारको लागि हेतु आहार विहार जति पनि गरिन्छ सबैको लागि कुनै कोही ज्ञान चाहियो। ज्ञान नभइकन कुनै पनि व्यवहार हुँदैन। मैले तीन लोकको पालन गरेको छु, कसरी गर्छु त मैले? गीता ज्ञानमुपाश्रित्य, यही गीताको ज्ञानलाई लिएर त्रिलोकान पालयाम्यहम, त्रिलोकान अहम पालयामि, यिनै सम्पूर्ण लोकलाई मैले के गर्छु? पालन गर्छु। अर्थात् यो गीतामा भएको जो ज्ञान हो यसको साक्षात्कार गर्ने हो भने उही उपनिषदमा बताइएको कुरा जसको साक्षात्कार गरिसकेपछि, जसलाई अपरोक्ष अनुभूति गरिसकेपछि सुन्न पनि बाँकी रहँदैन, मान्न पनि बाँकी रहँदैन, जान्न पनि बाँकी रहँदैन। अश्रुतम श्रुतम भवति, अमतम मतम अविज्ञातम विज्ञातम भवति। नसुनेको पनि सुनेको हुन्छ अरे, अनि अमतम मतम नमानेको पनि मानेको हुन्छ। अविज्ञातम विज्ञातम भवति, नजानेको पनि जानेको हुन्छ। अर्थात् अरू कुनै पनि जान्नको लागि बाँकी रहँदैन। मुख्य तत्त्वलाई साक्षात्कार गरिसकेपछि जबसम्म त्यो मुख्य तत्त्वलाई जानिँदैन तबसम्म त्यसलाई जान्न पाए हुन्थ्यो, त्यसलाई जान्न पाए हुन्थ्यो भन्ने हुन्छ। सबै जानिसक्यो भने अब केही पनि जान्न बाँकी रहँदैन। त्यही भएर के गर्ने, ठिक हुँदाहुँदै हात खुट्टा ठिक हुँदाहुँदै सबै ठाउँमा पुग्ने, अनि पुगिसकेपछि सबै जान्ने हो भने कहीँ बसेर अनि उसको पनि चिन्तन गर्ने, उसको पनि चिन्तन गर्ने, त्यो त्यस्तो त्यो त्यस्तो भनेर चिन्तन गर्ने, कहीँ हिँड्नै पऱ्यो आनन्दले। त्यस्तै यहाँ अर्जुनलाई नै भन्नुभएको छ कि भाइ तिमीले जो चिन्तन गरिरहेका छौ त्यो आत्माको बारेमा, त्यसलाई मैले उसलाई मार्दैछु, यसलाई मार्दैछु, म मार्नेवाला भनेर त्यसको बारेमा तिमीले चिन्तन नगर। आत्मतत्त्व त यस्तो छ, अच्छेद्य छ, अदाह्य छ, अक्लेद्य छ, अशोष्य छ, नित्य छ, सर्वगत छ, स्थाणु भनेको एकदम अचल छ, कहिले पनि यताउता चल विचलित हुँदैन, सनातन छ, अव्यक्त छ अनि अचिन्त्य छ। यस्तै छ भनेर चिन्तन गर्न पनि सकिँदैन। अनि त्यो निर्विकार छ। यो निर्विकार त्यस्तो तत्त्वलाई लिएर तिमीले शोक गर्नु कतै पनि उचित छैन। त्यो शोकलाई तिमीले के गर, अब चटक्क छोड भनेर उपदेश दिँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। अब यति मात्रै होइन, तिमीले के मान्दैछौ भने त्यो आत्मतत्त्वलाई सदा सर्वदा जन्मिने मर्ने भनेर मान्छौ भने पनि पहिला त हुँदैन त्यो, जन्मन पनि जन्मिँदैन, मर्न पनि मर्दैन। मोहको कारणले, अज्ञानको कारणले गर्दा त्यो आत्मतत्त्व जन्मिन्छ मर्छ भनेर तिमीले मान्छौ भने पनि यो अनित्य शरीरलाई लिएर, अनित्य शरीरलाई तिमीले त्यो शरीरलाई लिएर जो मोह गर्दैछौ त्यो गर्नु कतै पनि उचित छैन। त्यसलाई लिएर तिमीले गरे पनि ठिक छ, आत्मालाई लिएर गर, तर शरीरलाई लिएर अनित्य यो शरीरलाई सम्झेर पनि तिमीले यदि शोक मोह गर्छौ भने यो गर्नु कतै उचित छैन भनेर एकदम निषेध गर्दै हुनुहुन्छ। अब 26 नम्बर श्लोकबाट अथ चैनं नित्यजातं
अथ चैनं नित्यजातं
नित्यं वा मन्यसे मृतं
नित्यं वा मन्यसे मृतं
तथापि त्वं महाबाहो
तथापि त्वं महाबाहो
नैवं शोचितुमर्हसि।
नैवं शोचितुमर्हसि।
अथ चैनं नित्यजातं
अथ चैनं नित्यजातं
नित्यं वा मन्यसे मृतं
नित्यं वा मन्यसे मृतं
तथापि त्वं महाबाहो
तथापि त्वं महाबाहो
नैवं शोचितुमर्हसि।
नैवं शोचितुमर्हसि।
अथ चैनं नित्यजातं
अथ चैनं नित्यजातं
नित्यं वा मन्यसे मृतं
नित्यं वा मन्यसे मृतं
तथापि त्वं महाबाहो
तथापि त्वं महाबाहो
नैवं शोचितुमर्हसि।
नैवं शोचितुमर्हसि।
जातस्य हि ध्रुवो मृत्युर्
जातस्य हि ध्रुवो मृत्युर्
ध्रुवं जन्म मृतस्य च
ध्रुवं जन्म मृतस्य च।
तस्माद् परिहार्येऽर्थे
तस्मात् परिहार्येऽर्थे
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
जातस्य हि ध्रुवो मृत्युर्
जातस्य हि ध्रुवो मृत्युर्
ध्रुवं जन्म मृतस्य च
ध्रुवं जन्म मृतस्य च।
तस्माद् परिहार्येऽर्थे
तस्मात् परिहार्येऽर्थे
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
जातस्य हि ध्रुवो मृत्युर्
जातस्य हि ध्रुवो मृत्युर्
ध्रुवं जन्म मृतस्य च
ध्रुवं जन्म मृतस्य च।
तस्माद् परिहार्येऽर्थे
तस्मात् परिहार्येऽर्थे
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
अव्यक्तादीनि भूतानि
अव्यक्तादीनि भूतानि
व्यक्तमध्यानि भारत
व्यक्तमध्यानि भारत।
अव्यक्तनिधनान्येव
अव्यक्तनिधनान्येव
तत्र का परिदेवना।
तत्र का परिदेवना।
अव्यक्तादीनि भूतानि
अव्यक्तादीनि भूतानि
व्यक्तमध्यानि भारत
व्यक्तमध्यानि भारत।
अव्यक्तनिधनान्येव
अव्यक्तनिधनान्येव
तत्र का परिदेवना।
तत्र का
अव्यक्तादीनि भूतानि
अव्यक्तादीनि भूतानि
व्यक्तमध्यानि भारत।
व्यक्तमध्यानि भारत।
अव्यक्तनिधनान्येव
अव्यक्तनिधनान्येव
तत्र का परिदेवना।
तत्र का परिदेवना।
आश्चर्यवत् पश्यति कश्चिदेन
आश्चर्यवत् पश्यति कश्चिदेन।
माश्चर्यवद् वदति तथैव चान्यः।
आश्चर्यवत् वदति तथैव चान्यः।
आश्चर्यवच्चैनमन्यः शृणोति
आश्चर्यवच्चैनमन्यः शृणोति।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
आश्चर्यवत् पश्यति कश्चिदेन
आश्चर्यवत् पश्यति कश्चिदेन।
माश्चर्यवद् वदति तथैव चान्यः।
आश्चर्यवत् वदति तथैव चान्यः।
आश्चर्यवच्चैनमन्यः शृणोति
आश्चर्यवच्चैनमन्यः शृणोति।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
आश्चर्यवत् पश्यति कश्चिदेन
आश्चर्यवत् पश्यति कश्चिदेन।
माश्चर्यवद् वदति तथैव चान्यः।
आश्चर्यवत् वदति तथैव चान्यः।
आश्चर्यवच्चैनमन्यः शृणोति
आश्चर्यवच्चैनमन्यः शृणोति।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
देही नित्यमवध्योऽयं
देही नित्यमवध्योऽयं
देहे सर्वस्य भारत।
देहे सर्वस्य भारत।
तस्मात् सर्वाणि भूतानि
तस्मात् सर्वाणि भूतानि
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
देही नित्यमवध्योऽयं
देही नित्यमवध्योऽयं
देहे सर्वस्य भारत।
देहे सर्वस्य भारत।
तस्मात् सर्वाणि भूतानि
तस्मात् सर्वाणि भूतानि
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
देही नित्यमवध्योऽयं
देही नित्यमवध्योऽयं
देहे सर्वस्य भारत।
देहे सर्वस्य भारत।
तस्मात् सर्वाणि भूतानि
तस्मात् सर्वाणि भूतानि
न त्वं शोचितुमर्हसि।
न त्वं शोचितुमर्हसि।
ॐ अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। अब पहिला धेरै दृष्टान्तहरू दिएर सम्झाउनु भयो। कसै गरे पनि केही गरे पनि कुनै शस्त्र अस्त्रद्वारा भूतहरूद्वारा त्यो आत्मामा कहिल्यै पनि परिवर्तन आउँदैन। जसरी भगवान सूर्यका किरणले नदीलाई पनि प्रकाशित गर्छन्, नालीलाई पनि प्रकाशित गर्छन्, मन्दिरलाई पनि प्रकाशित गर्छन् अनि मस्जिदलाई पनि प्रकाशित गर्छन्। त्यो गर्दै गर्दा नदीलाई प्रकाशित गरेर सूर्यका किरणमा पवित्रता आउँदैन, नालीलाई प्रकाशित गरेर सूर्यका किरणमा अपवित्रता आउँदैन, मन्दिरलाई प्रकाशित गरेर पनि पवित्रता आउँदैन, मस्जिदलाई प्रकाशित गरेर पनि अपवित्रता आउँदैन। जसरी सूर्यका किरणमा आफ्नो स्वरूपमा स्थित छन् त्यस्तै प्रकारले यो आत्माको स्वरूप पनि कस्तो छ, कसैले केही गरे पनि यसमा परिवर्तन आउनेवाला छैन। उपाधिका गुणधर्महरूले यसलाई कहिल्यै पनि परिवर्तन गर्न सक्दैन।
त्यस्तो प्रकारको जो आत्मतत्व त्यसलाई लिएर तिमीले चिन्ता नगर भन्। अथ त्यही पनि किन्तु यति भन्दा भन्दै पनि तिमीलाई विश्वास लाग्दैन, विश्वास गर्दैनौ भने त्वम एनम, तिमीले यदि यसो भन्दा भन्दै पनि विश्वास गर्दैनौ भने एनम भनेको यो आत्मा, यो जो आत्मतत्व छ त्यो नित्य जातम। नित्य जातम भनेको तिमीले के मान्छौ? सदा सर्वदा जन्मनेवाला मान्छौ। जात भनेको त उत्पन्न हुनेवाला, नित्य जातम भनेको सदा सर्वदा उत्पन्न हुनेवाला मान्छौ। वा अथवा नित्य मृतम, अथवा तिमीले त्यो आत्मतत्त्वलाई के मान्छौ? नित्य मृतम, सदा सर्वदा त्यो मरणशील हो, मर्नेवाला हो भन्ने मान्छौ भने पनि मन्यसे, हुन त होइन, मन्यसे यदि यस्तो मान्छौ भने नित्य उत्पन्न हुने मान्छौ अथवा नित्य मर्नेवाला मृत स्वभाववाला यस्तो मान्छौ भने पनि तथापि त्यस्तो भए तापनि हे महाबाहो, लामा लामा हात भएका भनेको टाढा टाढा भएका शत्रुहरूलाई पनि एकदम कराप झ्याप पार्न सक्ने, समेट्न सक्ने यस्तो प्रकारका शक्ति भएका, लामा भनेको उहाँ उहाँसम्म हात भएका भन्न खोजे होइन नि, शक्ति भएका सामर्थ्य भएको भन्न खोजेको। त्यही भएर के भन्ने गरिन्छ, यो घर ठुलो छ भन्छौँ। घर ठुलो भनेको कोही 10 तले 11 तले 12 तले भयो भने ठुलो भन्न खोजेको होइन। जसको घरमा आउने जाने व्यक्तिहरूको सेवा हुन्छ, व्यक्तिहरू आउँछन् जान्छन् बस्छन्, त्यो घर ठुलो। सानो झोपडी भए पनि त्यो ठुलो। महल छ छन त, अब बिचरा त्यही घरलाई सफाइ गर्नको लागि 5-7 जना राखेका छन् सफाइ गर्नको लागि, तर त्यहाँ अतिथिको नाममा पानी पिउनको लागि एउटा पनि कोही आउँदैन। त्यो कहाँको ठुलो? त्यो ठुलो घर होइन। अब यो त्यसलाई ठुलो भन्ने कि सानो झोपडी छ, त्यो झोपडीमा आउने जाने व्यक्तिहरू प्यासा छन्, पानी पिएका छन्, भोका छन् कि अन्न खाएका छन्, घाममा सन्तप्त भएका छन्, छारीमा बसेका छन्, आएर त्यो ठुलो भन्ने। सायद हजुरहरूलाई मैले पहिले पनि निवेदन गरेको थिएँ होला, यो 72 सालको भूकम्प भयो नि, त्यो भूकम्प ठुलो खाले भूकम्प हुने बेलामा त म यहाँ थिइनँ, त्यो ठुलो खाले आउने बेलामा राजस्थानमा थिएँ, कता कता सुनियो त्यो बेलामा त अब मोबाइलको पनि त्यति प्रचलन थिएन, टिभीबाट कहाँ कहाँबाट थाहा भयो। अनि त्यो ठुलो भूकम्प गइसकेपछि सानातिनो भूकम्पमा म काठमाडौँमै थिएँ त्यो बेलामा, टङ्गालमा त्यहाँ थिएँ। त्यसपछि पुरुषोत्तम महिना पुरै त्यहीँ बसियो। अब माताजीहरू पनि को को हुनुहुन्थ्यो, को कोलाई चिने को कोलाई चिनिनँ थाहा भएन। शिवपाल गुरुहरू पनि हुनुहुन्थ्यो, गुरु त वहीँ बस्नुभयो, त्यहीँ टङ्गालमै त्यो आश्रममै बस्नुभयो। त्यसपछि यताउता भयो। अनि अर्को माताजीहरू उहाँको साथमा अर्को के नारायण बुवा र के माता हुनुहुन्थ्यो अरे, रेणु माताजी हुनुहुन्थ्यो, उहाँ पनि त्यहाँ बस्नुभयो, अरू अरू पनि बस्नुहुन्थ्यो।
रेणु।
पुरुषोत्तम मास पुरा गरेर त्यसपछि हामीहरू नासिकको कुम्भ थियो, त्यसपछि पुण्यानन्द महाराजजी पनि हुनुहुन्थ्यो साथमा।
त्यो सप्ताह लाग्यो, पुरुषोत्तम महात्म्य लाग्यो त्यही बेला।
हो, पुरुषोत्तम महात्म्य पनि भयो, महात्म्य सकिसकेपछि फेरि पछि भागवत पनि भयो, एउटा सप्ताह भागवत पनि भयो।
सप्ताह।
त्यो भागवतको मूल पाठ सायद मैले गरेको थिएँ, म पनि थिएँ। त्यसपछि त्यहाँबाट हामीहरू यहाँबाट बम्बई गयौँ। श्री महाराजजी म नासिकको कुम्भको तयारीको लागि भनेर यहाँबाट बम्बई गयौँ, बम्बईबाट नासिक गयौँ, नासिकबाट त्र्यम्बकेश्वरमा हुन्थ्यो कुम्भ। त्यो त्र्यम्बकेश्वरमा गएर त्यहाँ व्यवस्था मिलाएर अनि त्यसपछि त्यहाँबाट त्र्यम्बकेश्वरबाट दिल्ली जानको लागि 1300 अथवा 1400 किलोमिटर छ। अब त्यो जाने बेलामा कसरी जाइन्छ भन्दा कि जहाजमा जानलाई त्यहाँबाट मुम्बई आउनु पऱ्यो, मुम्बईबाट फेरि दिल्ली जानु पऱ्यो। अब के गर्ने त भन्दा सिधै गाडीमा जाने भनेर महाराजजीको जो गाडी थियो त्यसमा बिहानै अब 1.5 घन्टा 2 घन्टा त महाराजजीको नित्य पूजा हुन्छ। 1 बजे उठेर नित्य पूजा गरेर केही अल्पाहार लिएर त्यसपछि हामीहरू लगभग 5 बजे त्यहाँबाट हिँड्यौँ। बिहान 5 बजे हिँडिसकेपछि अब बाटोमा अरू पनि एक दुईजना कोही हुनुहुन्थ्यो साथमा। अब हिँड्दै गर्दा त्यत्रो लामो बाटो, अब हिँडेको बिहान 5 बजे हिँडेको व्यक्ति दिनभरि हिँडेर रातभरि हिँडेर भोलिपल्ट बिहान 2 बजे हामीहरू दिल्लीको आश्रममा पुगेका थियौँ, बिहान 2 बजे। अब त्यो गाडीमा 3 पटक त तेल पुरै भर्या हो, त्यसमा त्यति गरेर त्यहाँ पुग्दै गर्दा बाटोमा कहीँ चिया खानु पऱ्यो, कहीँ खाजा खानु पऱ्यो। त्यो क्रममा के भयो भने कहीँ ठुला ठुला होटलमा पनि रोकियो रोडमा, अनि केही साना साना झोपडी थिए त्यस्तो ठाउँमा पनि रोकियो। रोकिँदै गर्दा के भयो भने ठुलो घर र सानो घरको घटना मैले हजुरहरूलाई बताउँदैछु। त्यो ठुला ठुला होटलमा रोकिएर कहीँ चिया खानको लागि रोकियो, त्यहाँ चिया पनि खाइयो। अनि त्यसपछि हिँड्दै गर्दा यात्रामा सानो कसैको बाबु बालक पनि थियो, उसले चिया नखाने, उसलाई दुध चाहियो। अनि त्यो ठुलो होटलमा सानो बाबुलाई भनेर दुध पनि मगाइयो, हामीले चिया पनि खायौँ। दुध पनि खाइसकेपछि त्यो होटलवालाले बिल ल्यायो, चियाको पनि ल्यायो, दुधको पनि ल्यायो, सबै बिल ल्याएर उसले दियो। अब कति कति दियो त्यो कुरा अलग छ। अनि हिँड्दै हिँड्दै गर्दा फेरि अर्को ठाउँमा गएर सानो झोपडीमा गएर रोक्यौँ चिया पिउनुको लागि। हामीलाई नभए पनि ड्राइभरलाई आवश्यक थियो, चलाउने एउटै थियो, उसलाई त झुपझुप आउने सम्भावना हुने। अनि बिचबिचमा रोक्नु पर्थ्यो। रोकिसकेपछि अब सानो बाबुलाई पनि खुवाउनु पर्यो। दुध खुवाउने क्रममा त्यो झोपडीवालाले चिया पनि दियो, दुध पनि दियो। चिया त ठुलो महलको भन्दा त्यहाँको मिठो थियो, स्वादिष्ट थियो। अनि ठुलो महलमा यति थियो, त्यहाँ अलि पनि थियो। अनि त्यसपछि गएर त्यो सानो बालकको लागि दुधको क्रम गर्दै गर्दा उसले दुधको अलग बिल दिएको थियो। उसले भन्यो यस्ता साना दुध खाने बालकको हामीले पैसा लिन्नौँ, किनकि तिनीहरूको त दुधै जीवन हो भनेर त्यो झोपडीवालाले चियाको पैसा लियो तर दुधको पैसा लिएन। अब भन्नुहोस् त्यो महलवाला ठुलो कि झोपडीवाला ठुलो? त्यही भएको भएर जसको ठुलो घर हुन्छ त्यो व्यक्ति ठुलो हुँदैन, जसको दिल ठुलो हुन्छ, मन ठुलो हुन्छ, त्यो व्यक्तिको ठुलो। त्यस्तै अब यहाँ पनि हामीहरूको प्रसङ्ग के चलेको थियो, अर्जुनका हात महाबाहो भनेर लामा लामा उहाँसम्म पुग्ने भन्न खोजेको होइन, तर के थियो त भन्दा शक्ति थियो, सामर्थ्य थियो बलमा, त्यो भएर अर्जुनलाई भनेको महाबाहो। भगवान्ले के गर्दै हुनुहुन्छ भने यस्ता यस्ता सम्बोधन गर्दै हुनुहुन्छ कि ताकि युद्ध गर्नको लागि उत्साह बढोस्, आफ्नो कर्तव्य पथबाट च्युत नहोस् भन्नको लागि झटारो हान्दै हुनुहुन्छ यस्ता यस्ता सम्बोधन गरेर। हे महाबाहो एवं शोचितुम न अर्हसि, तिमीले यस्तो प्रकारको जो शोक गर्दैछौ त्यस्तो शोक गर्न तिमीलाई कहिल्यै पनि कहीँ पनि कतै पनि उचित छैन। हे महाबाहो एवं शोचितुम न अर्हसि, यो शोक गर्नको लागि तिमी कहिले पनि योग्य छैनौ, अर्ह छैनौ, तर चिन्ता नगर। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। हि भनेको निश्चय नै, अब दृढ निश्चय गर तिमीले। जातस्य हि मृत्युः ध्रुवः, जो उत्पन्न भएको प्राणी हो त्यसको मृत्यु ध्रुव भनेको निश्चित छ। अब शाश्वत सत्य हो हामीले सबैले भन्छौँ भन्नु त, कसैको केही भयो भने समवेदना प्रकट गर्न जाने बेलामा के भन्छौँ, यो त शाश्वत सत्य हो, अपरिहार्य हो भन्छौँ। भन्ने बेलामा भने आफूलाई घट्यो भने त्यो हराउँछ। त्यस्तै यहाँ भगवान्ले पनि अर्जुनलाई भन्दै हुनुहुन्छ जातस्य मृत्यु ध्रुव, जो उत्पन्न भएको प्राणी हो, जन्मेको व्यक्तिको मृत्यु के छ, निश्चित छ, यसमा कुनै पनि सन्देह छैन। अनि अर्को कुरा मृतस्य जन्म ध्रुवम, जो मर्छ त्यो मरिसकेपछि मरेको व्यक्तिको जन्म फेरि ध्रुवम भनेको निश्चित छ। त्यो भएर अपरिहार्य अर्थे, त यहीँको उदाहरण लिएर हो कि हामीहरूले भन्ने कहाँ हामीले यत्तिकै भन्छौँ र अपरिहार्य हो भनेर पनि यहीँको उदाहरण हो। अपरिहार्य अर्थे, यो अर्थ कस्तो छ, अपरिहार्य छ मतलब जति हजुरले निवारण गर्न चाहे पनि, परिहार गर्न चाहे पनि त्यो परिहार हुनेवाला छैन। जति उपाय गर्नुहोस् हजुरले, अथवा उपाय गर्ने नभए त धनाढ्य व्यक्तिहरूले कति उपाय गर्थे होला भन्नुहोस् त। यदि नमरिने हो केही उपाय गरेर हुन्थ्यो भने एउटै उपाय छ, नमर्ने उपाय। यो गीतामा बताइएको जो तत्त्व हो त्यो तत्त्वलाई साक्षात्कार गरियो भने मर्न पर्दैन, जन्मिनु पनि पर्दैन। त जबसम्म त्यो तत्त्वको साक्षात्कार हुँदैन तबसम्म जन्मिनु पनि पर्छ, मर्न पनि पर्छ, त्यसलाई कसैले टाल्न सक्दैन। त तस्माद् अपरिहार्य अर्थे, यो अपरिहार्य जो अर्थ छ यसमा त्वं शोचितुम न अर्हसि, तिमी शोक गर्न योग्य छैनौ। शोक गरेर पनि के फाइदा?
भन्न त भनिन्छ हामीले कहिलेकाहीँ त्यस्तै पऱ्यो भने शोक गर्नु हुँदैन पनि भन्छौँ, फेरि आइहाल्छ होइन त, फेरि आइहाल्छ, कहाँबाट घुमेर आउँछ थाहै हुँदैन। त्यस्तै अर्जुनलाई पनि आइरहेको छ। भगवान्ले पटक पटक सम्झाउने प्रयास गर्दै हुनुहुन्छ, त्वम शोचितुम न अर्हसि। भाइ शोकले कहिले पनि सुख हुँदैन। शोकले त के गर्छ? शरीर सुकाउँछ। फेरि आजभोलिका मान्छेले त सुकाउँछ भने ठिक हो भनेर शोकै गरेर बस्लान्, त्यस्तो फेसन चलेको छ होइन त। नखाइकन नपिकिन बस्ने अनि सुकाउने भने जो फेसन त्यो चल्यो भने त फेरि के गर्छन्? शोकै शोक गरेर बस्लान्। शोक गर्नु भएन। त त्वम शोचितुम न अर्हसि तु जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्यर्थे न त्वं शोचितुमर्हसि। त्यसो भए भगवान यी बीचमा देखिएका इत्यादि इत्यादि भएका के हुन् त नि, त्यो सबै आउँछन् जान्छन् इत्यादि इत्यादि भइरहन्छ भन्दै गर्दा भगवानले सम्झाउँदै हुनुहुन्छ अर्जुनलाई कि भाइ यी सब बीचमा देखिएका भूतहरूलाई उद्देश्य गरेर कार्य करण सङ्घात रूप भूत, कार्य अनि करणको सङ्घात भनेको समूह, यो सङ्घात रूप जो भूत हो यी भूतलाई उद्देश्य गरेर पनि शोक गर्नु हुँदैन। पहिला त आत्माको बारेमा शोक गर्नै हुँदैन, त्यो जन्मन पनि जन्मिँदैन, मर्न पनि मर्दैन। जन्मिने मर्ने जो शरीर हो त्यसको स्वभाव हो अपरिहार्य छ, त्यसलाई कसैले पनि टाल्न सक्दैन, त्यसलाई लिएर पनि शोक गर्नु भएन। अनि बीचमा भएका यी भूतहरू छन् नि, जति पनि देखिएका सङ्ग्रह गरेर हामीले जो राखेका छौँ ती पनि के हुन्? यिनलाई पनि तिमीले सोच, यी पनि पहिला पनि थिएनन्, पछि पनि रहन्नन्, केवल बीचमा देखिएका मात्रै हुन्। त्यही भएर वेदान्तको सिद्धान्तमा के हुन्छ भन्नुहुन्छ भने भएको केही पनि होइन, केवल देखिएको मात्रै हो, केवल देखिएको मात्रै हो, भएको केही पनि होइन। विचार गर्ने हो यदि भएको वास्तविक हुन्थ्यो भने त जस्तो थियो त्यस्तै रहन्थ्यो नि, रहँदैन। त्यो दृष्टान्तलाई दिएर सम्झाउँदै हुनुहुन्छ, अव्यक्तादिनी भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। हे भारत, हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, भूतानि अव्यक्तादिनी, सम्पूर्ण प्राणीहरू सम्पूर्ण भूतहरू जन्म लिनुभन्दा पहिला के थिए? अप्रकट रूपमा थिए। अव्यक्त भनेको अदर्शन, नभएको होइन, नदेखिएको भन्नुहोस् न। अप्रकट रूपमा थिए जन्म लिनुभन्दा पहिला, प्रकट थिएनन्। जसरी मान्नुहोस् धागोमा कपडा हामीले विचार गर्दै गर्ने हो भने धागोमा कपडा छन त छ नि, तर अदृश्य रूपमा छ। पिठोमा रोटी पनि छ, अप्रकट रूपमा छ। अब हामीले त चावल र भात अलग अलग भन्छौँ, कति कतिले चावलै भन्छन्, पाकेकालाई पनि चावल, काँचालाई पनि चावल। त चावलमा पनि भात के छ? अप्रकट रूपमा छ। पछि त्यही के हुन्छ? त्यो प्रकट हुन्छ, व्यक्त हुन्छ। त्यस्तै यी सम्पूर्ण देखिएका भूतहरू पनि के छन्? अव्यक्त रूपमा छन्। पछि गएर के गर्छन्? देखिन्छन्। भूतानि अव्यक्तादीनि, यी सम्पूर्ण भूतहरू के छन्? जन्म हुनुभन्दा पहिला अव्यक्त रूपमा छन्। व्यक्त अव्यक्त निधनानि एव, दुईटै स्थितिमा अव्यक्त छन्। जन्मनुभन्दा पहिला पनि अव्यक्त छन् अनि निधनानि, निधन भइसकेपछि मृत्युपछि पनि तिनी के छन्? अव्यक्त छन्। व्यक्त मध्यानि, मध्यमा आएर के भएका हुन् यिनीहरू? व्यक्त भएका हुन्, देखिएका छन्। बीचमा आएर देखिएको कारणले गर्दा पहिला पनि थिएनन्, निधन भइसकेपछि पछि पनि रहँदैनन्। बीचमा देखिएका वस्तुलाई लिएर तत्रका परिदेवना, ती पदार्थलाई लिएर तिमीले के को शोक गर्दैछौ? माण्डुक्य कारिकाकारले भन्नुभएको छ नि, आदावन्ते च यन्नास्ति वर्तमानेपि तत्तथा वितथै सदृशा सन्तो वितथा इव लक्षिता। आदौ अन्ते च यन्नास्ति, आदिमा भनेको पहिला, अन्त्य भनेको पछि, यन्नास्ति जो छैन, पहिला पनि थिएन पछि पनि जो रहन्न। वर्तमानेपि तत् तथा, वर्तमान कालमा पनि त्यो के छ? त्यस्तै छ। त्यस्तै छ भनेको छैन।
पहिला पनि थिएन, पछि पनि रहन्न भने वर्तमानमा पनि त्यो त्यस्तै हो। त्यो आदावन्ते चेन्नास्ति वर्तमाने वितथ वितथै सदृशा सन्तो। वितथ भनेको मिथ्या, वितथ भएर पनि अवितथा इव लक्षिता, अवितथ अमिथ्या वास्तविक जस्तो हामीलाई लागेको छ, लक्षित भएको छ, तर त्यो वास्तविक होइन। र जसै उहाँ भन्नुभएको छ त्यसै यही भगवानकै यसैलाई लिएर उहाँले अति व्यक्त गर्नुभएको अथवा जो पनि भनौँ कुरोकानी मिल्न आयो, सबै मिल्न आउँछन्। हाम्रो त श्रुति, श्रुति अनुकूल स्मृति अनि स्मृति अनुकूल युक्ति हुन्। अर्थ श्रुतिले वेदले जो बताउन चाहेको हो आचार्यहरूले स्मृति ग्रन्थ र पुराण आदिमा पनि त्यही व्यक्त गर्नुभएको छ, अलि सजिलो भाषामा। अब यी पुराणहरू स्मृतिहरू भनेका चास्नी हुन्, वेद भनेको उखुको घारो। वेद भनेको के हो? उखुको घारो। त्यसलाई चबाउन मुस्किल हुन्छ, मिठास त छ त्यसमा पनि, तर जो कहिले त्यसलाई चबाउन सक्दैन, दाँत हुनु पर्यो नि अलि राम्रो। त्यही भएर हाम्रो कालु आमाले जेरी र सोरी लिएर आउनुहुन्छ, आज पनि लिएर खुवाउनु भयो बिहान बिहान। अब यो मिठो मिठो त्यो मिठास कहाँबाट आएको त? आएको त त्यही वेदबाट हो, तर त्यो वेदमा त्यति रस झरप्प आउँदैन। अनि त्यही रस निकालेर पुराण स्मृति बनाइसकेपछि त्यसमा के छ? रसै रस भरिएको छ। त्यही भएर रसो वैशः रसम एवायम लब्ध्वा आनन्दी भवति। त्यो परमात्मा कस्तो छ अरे भने रसस्वरूप छ। त्यो रसलाई आस्वादन गरिसकेपछि जसले आस्वादन गर्यो त्यो पनि आनन्दी भवति, आनन्दित हुन्छ। अब त्यो वेद भनेको उखुको घारो, अनि यो के हो? उखुलाई पेलेर खुदो, खुदोबाट फेरि के के बनाउँछन्, अनि त्यसरी चिनी, चिनीलाई पनि लगाएर पगालेर चास्नी, अनि त्यो जेरी बनाएर जलेबी, उता जलेबी जेरी बनाएर जबसम्म चास्नीमा हालिँदैन त्यो डुब्दैन तबसम्म त्यसमा मिठास आउँदैन। त यो के हो? चास्नी भएको भएर यहाँ महर्षि वेदव्यासले के गरिदिनु भयो? त्यही वेदलाई पेलेर स्वादिष्ट बनाइदिनु भएको त्यही अर्थ हो। त आदावन्ते चयन्नास्ति वर्तमानेपि तत्तथा वितथै सदृशा सन्तो वितथा इव लक्षिता, यो लानुस्। अथवा सदैव सौम्य इदमग्रासीत् एकमेवाद्वितीयं तद ऐक्षत एकोहम बहुश्याम प्रजा एय इति। त्यसैको अर्थ हो सृष्टि हुनुभन्दा पहिला त एक्लै थियो, केवल थियो, त्योदेखि भिन्न अरू केही पनि थिएन। अनि एक्लै बस्दा बस्दा उसलाई पनि एकदम के लाग्यो? पट्यास लाग्यो, आत्तियो। उता त्यो न्यास्रो भनौँ, उता मुम्बईतिर के भन्छन् भने मराठी कन्टाली गया भन्छन्, एक्लै बसी बसी कन्टाली गया भन्छन्। अब त्यो भएपछि के गर्नु पऱ्यो? साथी खोज्नु पऱ्यो। अनि परमात्माले के गर्नु हो? एकाकी मया नरेमे, एक्लै मलाई रमाइलो लागेको छैन, रमाइलो गर्नु पऱ्यो, खेल्न पऱ्यो, खेलाडी चाहिए, त के गरौँ? एकोहम बहुश्याम प्रजा एय इति। हुन त म एक्लै हुँ, एक छु, तर के गर्छु? प्रजाको रूपमा म धेरै हुन्छु भनेर सङ्कल्प शक्तिले धेरै हुनुभयो परमात्मा। अब त्यो बेलामा पनि के थियो? ती प्रजा थिएनन्, परमात्मामै अव्यक्त रूपमा थिए। अति अव्यक्त रूपमा भएका के भयो? व्यक्त भए। उही पानीमा फोका निक्ले चाहिँ निक्लिए, एकैछिन निक्ले, खेल खेले, अनि भराङ भुरुङ। उही साना बाबु नानीहरूले ती मकैका खैला लिएर घर बनाए जस्तो घर बनाए। अग्ला अग्ला कति तले बनाउँछन्? हजुरहरूले पनि बनाउनु भयो होला नि, हामीले पनि बनाइयो। घर बनायो, जसले राम्रो बनायो ऊ त प्रसन्न भयो, जसले राम्रो बनाउन सकेन भत्की भत्की गर्यो भने यसो उता हेर्छ, उसले बनायो भनेदेखि एउटा खोयो उठाएर हानिदियो, हानेपछि गयो। जसरी त्यो घर गयो त्यस्तै प्रकारले यी भूतहरू पनि के हुन्छन्, बिचमा आएका जान्छन्। त्यही भएर सजिलो दृष्टान्तबाट सम्झाउनुहुन्छ भगवान्ले, अव्यक्तादिनी भूतानी। उत्पन्न हुनुभन्दा पहिला पनि यिनीहरू के छन्? सबै भूतहरू अव्यक्त छन्। अनि निधनानि अव्यक्त, निधन भइसक्यो भने गयो भने पनि तिनीहरू अव्यक्त छन्। उही प्रागभाव अनि प्रध्वंसाभाव दुईटा सम्झिनु होला। उत्पन्न हुनुभन्दा पहिला प्रागभाव वस्तु थिएन, अब नष्ट भइसकेपछि पनि त्यसको के भयो? प्रध्वंसाभाव भयो, वस्तु छैन। अनि बिचमा कसरी देखिएको त भन्दा व्यक्त मध्यानी, बिचमा प्रकट भएका हुन्, केवल देखिएका हुन्, अभिनय गर्नको लागि, नाटक देखाउनको लागि, रमाइलो गर्नको लागि। त्यो अभिनय गरेको व्यक्ति त एकैछिन आफ्नो स्वरूपमा आइहाल्छ। कतिखेर राम बन्यो, कतिखेर रावण बन्यो, अलग अलग बन्यो। अनि त्यसपछि अभिनय सकिसकेपछि पुरा त्यो कपडा सपडा खोलेर छोडिदियो, छोडेपछि आफ्नो स्वरूपमा आयो। अभिनय गर्दै गएका मात्रै हुन् बिचमा। त्यो भएर व्यक्त मध्यानी तत्रका परिदेवना, त्यसको बारेमा तिमीले के शोक गर्छौ, शोक नगर। आश्चर्यवत् पश्यति कश्चिदेनम आश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। अब यो आत्मतत्त्वको बारेमा द्रष्टा, वक्ता अनि श्रोता। अब यो श्लोकबाट भगवानले के सम्झाउँदै हुनुहुन्छ भने त्यो आत्मतत्त्व कस्तो छ, त्यसका द्रष्टा पनि आश्चर्य छन्, त्यसका वक्ता पनि आश्चर्य छन्, अनि त्यसका श्रोता पनि आश्चर्य छन्। हेर्नुहोस् त यो आश्चर्य, आश्चर्य भनेको भन्ने व्यक्ति पनि कम पाइन्छन्, त्यसलाई देख्न प्रयास गर्ने व्यक्ति पनि कम पाइन्छन्, अनि सुन्ने व्यक्ति पनि कम पाइन्छ। यो पनि सिधै श्रुतिको अनुवाद कठोपनिषदमा, श्रवणायापि बहुभिर्यो न लभ्य शृण्वन्तोपि बहवो यन्न विद्यु आश्चर्यो वक्ता कुशलस्य द्रष्टाश्चर्यो ज्ञाता कुशलानुशिष्ट। श्रवणायापि बहुवीर्यो न लभ्य, सुन्नको लागि पनि पहिला मान्छे भेटिँदैनन् अरे। अनि शृण्वन्तोपि बहवो यन्न विद्यु, धेरै सुन्नेहरू मध्येमा पनि विज्ञ व्यक्तिहरू कम छन्। मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। धेरै मनुष्यहरूमा सहस्रमा एक दुईटा सुन्ने छन्, अझ सुन्ने मध्येमा पनि यथार्थ रूपले जान्ने अझ कम छन् भनेर भगवानले जो भन्नुभएको छ त्यही श्रुतिमा श्रवणायापि बहुभिर्यो न लभ्य शृण्वन्तोपि बहवो यन्न विद्यु अनि आश्चर्यो वक्ता कुशलानुशिष्ट, त्यसको बारेमा बताउने व्यक्ति पनि आश्चर्य छ, कहीँ केही भेटिन्छ। सद्यो ज्ञाता कुशलानुशिष्ट, त्यसको प्रकारले जान्ने व्यक्ति, कुशल अनुशासन अथवा सिकाउने व्यक्ति अनि सिक्ने व्यक्ति पनि के छन्, आश्चर्य छन्। त्यही भएर यहाँ भगवान्ले भन्नुभयो आश्चर्यवद पश्यति कश्चित एनम, कश्चित एनम आश्चर्यवत पश्यति। कश्चित भनेको कुनै व्यक्तिले, कुनै महापुरुषले के भन्छन्, एनम भनेको यो आत्मतत्त्व कस्तो छ, आश्चर्यवत पश्यति, आश्चर्य रूपले यसलाई हेर्छन् अरे। कुनै महापुरुषहरूले जसले चिन्तन गर्ने हुन् तिनी व्यक्तिले, सबैले त हेर्न सक्दैनन्। धीरः कश्चित धीरः, कुनै धीर पुरुषले त्यो आत्मतत्त्वलाई के भन्छन्, एनम आश्चर्यवत पश्यति, यो आत्मतत्त्वलाई आश्चर्य झैँ हेर्छन्। आश्चर्य भाँति अचानक भए जस्तो, ओहो यो के होला, कहाँबाट आएको होला, कस्तो होला, त्यसलाई जान्न पाए के हुन्थ्यो होला भन्ने खाले आश्चर्य जनाउँछन् तिनीहरूले। अनि अन्य कुनै आचार्यहरूले महापुरुषहरूले त आश्चर्य झैँ हेर्छन्, देख्छन्, अनि कुनैले के भन्छन्, अन्य तथा एव आश्चर्यवद वदति। अनि यो आत्मतत्त्वलाई के भन्छन्, कुनै कुनै व्यक्तिहरूले, आचार्यहरूले, महापुरुषहरूले यो आश्चर्य स्वरूप छ भनेर वदति भनेको वर्णन गर्छन्, व्याख्या गर्छन्। अर्थात् सामान्य वाणीको मात्र यो विषय होइन, यो अलग अलग प्रकारको छ भनेर के गर्छन्, चिन्तन गर्छन्। आश्चर्यवद वदति, आश्चर्य झैँ यिनीहरूले भन्छन्, बोल्छन्। अनि अन्य एनम आश्चर्यवत शृणोति, सुन्ने व्यक्तिले पनि के भन्छन्, अर्का कुनै महापुरुषहरूले आश्चर्यवत शृणोति, ओहो यस्तो त कहीँ पनि सुनिएको थिएन, अचम्मको रहेछ यो त, विचित्र भनेर आश्चर्यवत शृणोति, आश्चर्यपूर्वक के गर्छन्, त्यसलाई श्रवण गर्छन्। कश्चित श्रुत्वा, अनि कुनै कुनै व्यक्तिले सुन्न त सुन्छन्, सुनेर पनि एनम एव न वेद, सुन्न त सुन्छन् अनि सुनिसकेपछि पनि यसलाई जान्दैनन्। सुन्न त सुने, सुन्न त आनन्द आउँछ, अनि सुनिसकेपछि के सुन्नुभयो, के बुझ्नुभयो, सुन्ने बेलासम्म आनन्द आयो, अनि सुनिसकेपछि के बुझ्नुभयो त भन्दा छैन। त्यही कुरा भगवान्ले स्वयं भन्नुभएको छ, हाम्रो केही पनि दोष छैन।
कश्चिद अपि एनम न वेद। कसैले के भन्छन् त्यो तत्त्वलाई सुनेर अनि त्यसपछि गएर भनेर इत्यादि इत्यादि गरेर पनि त्यो तत्त्वलाई जान्न सक्दैनन्। त्यो आश्चर्यवद वदति कश्चिदेनम आश्चर्यवद वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। देही नित्यवबध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। अर्थात् यहाँ भगवान्ले के बताउन चाहनुभएको भने भाइ तिमीले जसको बारेमा शोक गर्दैछौ नि त्यो त आश्चर्यमय तत्त्व हो, जसलाई मैले मार्दैछु त्यो मर्दैछ भनेर तिमीले सोच्दैछौ, तिम्रो विचारभन्दा त धेरै माथिको वस्तु हो त्यो, जसको बारेमा लिएर तिमीले चिन्तन गर्दैछौ। चिन्तन गरेको भए त हुन्थ्यो, चिन्ता गर्दैछौ, त्यो चिन्ता गरेको कारणले गर्दा तिम्रो लागि के थियो आश्चर्यमय तत्त्व हो, त्यसको बारेमा तिमीले चिन्ता नगर भनेर आत्मतत्त्व सदा सर्वदा अवध्य छ। आत्मतत्त्वलाई कहिल्यै पनि केही गरेर पनि बाध गर्न सकिँदैन भनेर यहाँ उपदेश दिँदै हुनुहुन्छ। अवध्य अर्थात् वध गर्न अयोग्य छ। देही नित्यवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। हे भारत, हे भरतवंशीहरूमा श्रेष्ठ। अब भारत भन्न पहिल्यै सञ्जयले पनि भन्नुभएको थियो नि धृतराष्ट्रलाई, हजुर त ज्ञानीको परम्परामा जन्मेको व्यक्ति हो, विचारवान व्यक्तिको परम्परामा जन्मेको व्यक्ति हो। भाको अर्थ ज्ञान हो, प्रकाश हो। त्यो प्रकाश स्वरूप यस्तो ज्ञानीहरूको वंशमा जन्मेको व्यक्तिले पनि यस्तो मोह गर्नु उचित छैन। हे भारत, अयम देही, यो जो देही अर्थात् आत्मा, देहे नित्यम अवध्य, देहमा शरीर। अब एउटा कुरा के छ भने देहमा आत्मा भनेका छौँ नि, त्यो देहमा शरीरमा त आत्मा रहँदैन, आत्मा त व्यापक छ। आत्मामा शरीर भन्न मिल्छ, त शरीरमा आत्मा त भन्न मिल्दैन नि, तर हामी भन्छौँ के शरीरमा आत्मा भन्छौँ। आत्मा व्यापक भएर पनि व्यापक भएको आत्मा हाम्रो अनुभवमा आउँदैन अहिले दृष्टिमा। त यो शरीरमा जो सीमित आत्मा छ त्यसलाई भन्छन् शरीरावच्छिन्न चैतन्य, शरीरावच्छिन्न आत्मा, शरीरमा सीमित भएको आत्मा। आकाश त व्यापक छ, त्यो सबै आकाशमा हामीलाई मेरो भन्ने अभिमान छ त? छैन नि। त कहाँ अभिमान गर्छौँ? आफ्नो घरमा जति सीमित छ त्यही आकाशमा अभिमान गर्छौँ, मठ आकाश। आफ्नो मठमा जो सीमित छ आकाश त्यसलाई के भन्छौँ? मेरो भनेर अभिमान गर्छौँ। जसरी त्यस्तै प्रकारले हामीले पनि आत्मा व्यापक छ, त्यो व्यापक आत्मामा अभिमान गर्न सक्दैनौँ। यो शरीरमा जो सीमित आत्मा छ त्यसैमा अभिमान गर्ने भएको हुनाले देहमा आत्मा छ भन्न मिल्छ व्यवहारको लागि। त देहे भनेको शरीरमा नित्यम अवध्य अयम देही, यो जो जसको बारेमा चिन्तन हुँदैछ, जसलाई लिएर तिमीले मोह गर्दैछौ, त्यो देही आत्मा सर्वस्य देहे, सर्वस्य देहे भनेको सम्पूर्णको शरीरमा छ त्यो। अनि कस्तो छ? अवध्य, अवध्य छ। त्यसलाई कसैले पनि कुनै पनि साधन लिएर, शस्त्र अस्त्र लिएर वध गर्न सक्दैन, पहिले भनिसकिएको छ। अवध्य छ। त्यो अवध्य तत्त्वलाई लिएर तिमीले जो शोक गर्दैछौ त्यो शोक गर्नु ठिक छैन। तस्मात् सर्वाणि भूतानि, यसकारण यी सम्पूर्ण जति पनि भूतहरू प्राणीहरू छन् ती प्राणीहरूलाई लिएर तिमीले त्वं शोचितुम न अर्हसि, तिमी शोक गर्नको लागि योग्य छैनौ, तिमीले कहिले पनि शोक नगर। किनकि त्यो आत्मा जो छ देहमा स्थित भएको, सम्झिनको लागि देहमा स्थित त छैन, तर देहमा स्थित भएको जो देही हो आत्मा हो, त्यो के छ? अवध्य छ। कसैले पनि त्यसलाई वध गर्न सक्दैन। त्यो वध गर्न नसक्ने भएको हुनाले त्यो वध गर्न नसक्ने आत्मालाई लिएर तिमीले जो शोक गर्दैछौ त्यो शोक गर्नु कहिले पनि उचित छैन। त्यो देही नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। त्यो सम्पूर्ण प्राणीहरूलाई भूतहरूलाई ल्याएर तिमीले शोक नगर भनेर यहाँ बताएर अब के गर्दै हुनुहुन्छ त भने यति सारा उपदेश बताइसकेपछि अर्जुन तिमी कुन वर्णमा जन्मिएका हौ, कुन कुलमा जन्मिएका हौ? आफ्नो वर्ण कुल आश्रम अनुरूप जसले आफ्नो कर्तव्य पालन गर्दैन त्यो कर्तव्यबाट च्युत हुन्छ, त्यसको अधोगति हुन्छ। तपाईँ आफ्नो कर्तव्य पालन गर भनेर अगाडि तिमी क्षत्रिय हौ, क्षत्रिय धर्म अनुरूप तिम्रो कर्तव्य के हो? युद्ध गर्ने, देशको रक्षा गर्ने, आत्माको रक्षा गर्ने। यो भएको हुनाले तिमीले आफ्नो स्वधर्मको पालन गर, तिमी यसरी पलायन हुन उचित छैन भनेर के गर्दै हुनुहुन्छ? युद्ध कर्ममा अगाडि बढ भनेर युद्ध गराउनको लागि, लडाउनको लागि भूमिका बाँध्दै हुनुहुन्छ। लडाउनको लागि भूमिका बाँधेर अब अगाडि यसरी काम चल्दैन, के गर, आफ्नो धर्मबाट च्युत नभएर धर्मको पालन गर्दै अगाडि बढ भन्नुहुन्छ। अब के भन्नुहुने रहेछ त्यो कुरा फेरि हामीले भोलि सुनौला। आजको लागि यति नै।
एउटा सानो प्रश्न, यो 29 श्लोकमा आश्चर्यवत पश्यति भन्नेमा कोमल गीतामा ठ्याक्कै कस्तो छ भने हजुरले भन्छ कि ट्रान्सलेसन, आश्चर्य भई यसकन हेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही, आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि यो बुझ्दैन कोही।
हजुर, बुझ्दैन कोही, ठ्याक्कै मिल्यो है।
ठ्याक्कै ट्रान्सलेसन।
त्यही प्रकारले त्यो तत्त्व यस्तो प्रकारको छ, आश्चर्य आश्चर्यवाला छ। यस्तो आश्चर्यवाला पदार्थलाई लिएर तिमीले शोक गर्ने हो त, तिमी पनि आश्चर्यमै छौ भनेर भगवान्ले सम्झाउनु भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्री कृष्णचंद्र भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो।
गुरुदेवको।